भागेको होइन भने तपाईँले किन यो कामलाई रोकिराख्नु भएको छ? तपाईँ हो रोक्ने, तपाईँ हो रोक्ने, तपाईँ हो रोक्ने, तपाईँहरूले हामीलाई रोकिरहन्छ। तपाईँले कहिलेदेखि भनेको?
उपमेयर आउने टाइम यो हो, उपमेयर आउने टाइम यो हो, उपमेयर आउने टाइम यो हो,
गोली ठोक भन्नुहोस् हामीलाई।
उपमेयर आउने टाइम यो हो, अफिस टाइम कतिखेर हो?
गोली ठोकिँदै
उपमेयर आउने टाइम यो हो, उपमेयर आउने टाइम यो हो।
मेरो काम थियो,
काम थियो तपाईँले यतिखेर हो।
सुन सुन,
होइन, तपाईँ आउने यतिखेर हो।
तपाईँहरू सुन्नु ल एकछिन ल,
तपाईँहरूले सुन्नु, हामी बिहान 9 बजे आएको, तपाईँलाई सब थाहा छ।
मेरो कुरा सुन्नु न ल, मेरो कुरा सुन्नु ल। तपाईँलाई म भन्छु, तपाईँहरूको लागि सुन्नु एकछिन ल, मेरो कुरा म तपाईँलाई राख्छु ल।
उहाँलाई बोल्न दिनुहोस् है एकछिन, उहाँलाई बोल्न दिनुहोस्, बोल्न दिनुहोस्।
आज बराको सङ्घर्ष यहाँ नगर्नु न, बराको
बोल्नु न, अरू सुन्दैन, सुन्दैन नि त।
सुन्नु, बराको सङ्घर्ष समितिले माग गरे बमोजिम हामीले एउटा समिति गठन गरेका थियौँ मेयर साहबको निर्देशनमा। त्यो समितिले आज बैठक बसेर बराका सबै सम्पत्तिहरू रोक्का गर्नको निम्ति निर्णय गर्ने भन्ने कार्यक्रम थियो। यो बैठकमा मेयर साहब म अनिवार्य उपस्थित हुनुपर्छ भन्ने जरुरी थिएन। भक्तिजीको संयोजकत्वमा सुन केही न प्लिज, त्यो समितिको बैठक सुन, वैधानिक ढङ्गले फर्मल ढङ्गले त्यो काम गर्नलाई हामी लागिरहेको थियौँ। अब यहाँ तपाईँहरू भेला किन आउनुभयो मलाई त थाहा छैन। मलाई चाहिँ के थाहा थियो भने हामीले समिति बनाएको छौँ, कार्यदल मेयर साहबकै निर्देशनमा बनाएको थियो। फेरि हामी बसेर बनाएको त्यो समितिका सदस्यहरू भेला आउनुभयो। उहाँहरूले निर्णय के गर्दै हुनुहुन्थ्यो भने आज बराकोसँग सम्बन्धित सम्पत्ति रोक्का प्रक्रिया अगाडि बढाउने निर्णय गरेर आजदेखि हामी पत्रचार गर्ने भनेर हामीले गरेका थियौँ। त्योभन्दा अगाडि तपाईँहरूसँग पहिले भेट्दाखेरि के कुरा गरेका थियौँ भन्दाखेरि मान्छे के गरेको थियो भन्दाखेरि समिति मात्रै बनाएको थियो कि त्यतिखेर, तर आज त्यो बनेको समिति निर्णय गर्दै थियो। अब तपाईँहरू यहाँ भेला आउनुभएछ, म त काममा गएको थिएँ, यो अरू काममा गएको थिएँ नि म। तपाईँले उपमेयर आएको थियो कारण किन आएर निस्केर गएको, तर आज गर्ने काम त त्यो समितिले गर्ने काम हो नि त। हामी यत्तिकै भेला भएर हल्ला गर्ने वा उपमेयर मेयर भेला भएर हल्ला गर्ने कुरै थिएन त्यहाँ। त्यो समितिले जुन समिति बनाएको थियो त्यो समितिले काम गर्ने कुरा थियो। आज त निर्णय गर्थ्यो, निर्णय गरेपछि उसको सम्पत्ति रोकाएको प्रक्रिया आजबाट सुरु गर्ने हुन्थ्यो। अब तपाईँ चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयदेखि सदस्य आउनुभयो, प्रतिनिधि आउनुभयो, ढिलो आउनुभयो भन्ने कुरा मैले थाहा पाएँ, होइन, आएको कुरा पनि थाहा छ। तर तपाईँहरू नारा लाउनुहुन्छ, गाली गर्नुहुन्छ, हामीले लुछेर गाली गरेर त भएन नि त।
त्यो कुरा होइन मेयर साहब, त्यो कुरा होइन, त्यो कुरा होइन, त्यो कुरा होइन, त्यो कुरा होइन।
अहिले म के भन्दैन,
मेयर साहबले के भन्नुभयो? मेयर साहबले के भन्नुभयो?
होइन मेयर साहब सुन्नु, मेयर साहबले सुन्नु, मैले अहिले सुन्नु, म यहाँ आएँ, मैले अहिले म यहाँ होइन, मेयर साहबको कुरा होइन,
त्यो कुरा होइन, तपाईँ त्यस्तो कुरा नगर्नु फेरि, तपाईँले त्यस्तो कुरा नगर्नु। मेयर साहबले के भन्नुभयो हजुरले सुन्नु भएको छैन होला। मेयर साहबले के भन्नुभयो? मलाई सोधेर पैसा राख्यो भन्ने।
म अहिले तपाईँलाई फेरि पनि भन्छु, फेरि पनि म भन्छु, फेरि पनि म भन्छु तपाईँहरूलाई, मेयर साहब सुन्नु, अहिले म मेयर साहबसँग सुन्नु, मैले भने
तपाईँलाई हामीले अब्जेक्सन गरेको होइन, तर मेयर साहबले के भन्नुभयो? तपाईँलाई हामीले अब्जेक्सन आएको छैनौँ, तर मेयर साहबले के बोल्नुभयो? मेयर साहबले के बोल्नुभयो? त्यो कुरा मेयर साहबले आएर भन्नुपर्छ।
अब यसो गर्नु त, म तपाईँलाई भन्छु कि सुन्नु, अब अहिले म फेरि एकचोटि भन्छु है, यसो गर्नु, मैले फेरि भन्छु, मेयर साहबसँग मैले भेटेको छैन।
यो जुन पीडितहरू आक्रोश किन भयो त्यो कुरा चाहिँ भन्नु न।
सुन सुन सुन, ठिक छ,
आक्रोश मेयर साहबले किन बनाउनु भयो?
होइन मेयर साहब छोड्नु अहिले सुन्नु, अहिले मेयर साहबसँग म भेट्छु, मेयर साहबसँग भेट्छु,
किन मेयर साहबले आक्रोश बनाउनु भयो? मेयर साहबले बोले त्यही हो। ल हामी जनता छोडिदिउँ।
म मेयर साहबसँग भेट्छु, उहाँसँग कुरा गर्छु।
हो, त्यो कुरा मात्रै तपाईँलाई
अशब्द भाषा प्रयोग
अहिले नि तपाईँले मैले के भनेको भने मेयर
तर मेयर साहबले त्यो भाषा बोल्नु हुँदैन पीडितलाई, त्यति मात्रै कुरा हो।
अशब्द शब्द
साहबले भन्नुभएको कुरा के छ,
हामीलाई
त्यो शब्द यस्तो प्रयोग गर्नुभयो उहाँले, अपशब्द प्रयोग गर्नुभयो।
तपाईँले के के सुन्नुभएको छ मलाई थाहा छैन नि त।
त्यो कुरा हो।
त्यो
तर सुन्नु न, तपाईँहरूको सुन्नु, तपाईँहरूको प्रक्रिया अगाडि बढाउनको निम्ति मेयर साहबले नै निर्देशन दिएर हामीले समिति बनाएको, यो पनि बुझ्नुहोस् के। आज त त्यो समितिको बैठक राख्दै थियौँ हामीले, त्यो बैठकमा हामी मेयर र उपमेयर उपस्थित हुनपर्छ भन्ने जरुरी थिएन, समितिले निर्णय गर्थ्यो।
मेयर साहब मिटिङमा बसेको
हामीलाई विश्वास भएन, विश्वास हामीलाई भएन। कुनै कर्मचारीले यहाँ न्याय दिन्छ भन्ने कुराको विश्वास छैन, छैन विश्वास हामीलाई। हामी उपमेयर साहबलाई भन्छौँ, हामी एउटा कर्मचारीले हामीलाई न्याय दिन्छ भन्ने हामी विश्वास छैन, विश्वास छैन।
गर्ने तपाईँहरूको पीडा सुन,
एउटा कर्मचारीले न्याय दिने कुरा विश्वास छैन।
तपाईँहरूको पीडा,
जनप्रतिनिधिले न्याय दिने प्रतिबद्धता चाहिन्छ, जनप्रतिनिधिले न्याय दिनुपर्छ।
तर मेयर साहबले किन गर्नुभयो?
तपाईँको पीडा, तपाईँको पीडा हाम्रो पीडा हो कि रूपमा हामीले लिएर हामी यो प्रक्रियालाई अगाडि बढाउन बुझ्नु न जाँच लागिरहेछ।
हजुर, जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुनु पर्यो। उहाँले छानबिन समितिको नेतृत्व गर्नु पर्यो, त्यति कुरा हो।
हामीलाई तपाईँहरूको सबै समस्याहरू हामी बुझिरहेछौँ।
कहिलेसम्म लाग्छ त? हामीलाई डेट दिनु पर्यो नि त।
अहिले म एकचोटि उहाँसँग भेट्छु, हामी गफ गर्छौँ। अघि के के निर्णय भयो भएन म यति तपाईँलाई आग्रह गरेँ। म
बाहिर बोलाउनुहोस् मेयरलाई, बाहिर बोलाउनुहोस्।
प्रशासन
लोकतन्त्र भनेर उसले जे पाए त्यही बोल्नु पाउँछ,
त्यो होइन,
बोलाउनु पर्छ।
बाहिर बोलाउनुहोस्।
अहिले केही नगरौँ।
मेयर साहबले पीडितहरूलाई किन त्यसरी गर्नुभयो?
होइन, हामी किन नगर्ने? हामी 10 बजीदेखि आएको,
यति मात्रै प्रश्न हो।
होइन, उहाँले अपशब्द प्रयोग गर्नुभयो र
हामी रातको 10।
हामी न
नगर सरी सुन्नुहोस्, नगरपालिकालाई निजी सम्पत्ति, तपाईँहरू निस्किनुहोस्, तपाईँ निस्केर जानुस् भन्नुभयो, तपाईँहरू निस्केर जानुस् भन्नुभयो।
सबैलाई हामीले गल्ती मानेको छैन। धरान उपमहानगरपालिका नगरपालिकाले हामीले दोष दिएको होइन, तर मेयर साहबले चाहिँ किन त्यसरी चाहिँ पीडितलाई मलमपट्टि गर्ने ठाउँमा किन मेयर साहबले चाहिँ त्यसो भन्नुभयो?
उहाँको निजी सम्पत्ति होइन यो निजी सम्पत्ति हुँदै होइन। उहाँले त्यो शब्द फिर्ता लिनुपर्छ। उहाँले निजी शब्द सम्पत्ति भनेर प्रयोग गर्न पाउनुहुन्न।
यो मात्रै यो मात्रै
त्यो नभएसम्म हामी यो सङ्घर्ष नियमित जारी राख्छौँ।
मेयर साहबले भनेको कुरा मेयर साहबको कुरा हुँदैन,
क्षमा याचना गर्नुपर्छ, क्षमा याचना
मेयर साहबको कुरा हुँदैन, तपाईँले गर्न पाउनुहुन्न।
हुँदैन, हुँदैन। उहाँले बोलेको होइन, उहाँले हुँदैन, उहाँले हुँदैन, उहाँले हुँदैन।
सुन्नु न, उहाँ सुन्नु न, अहिले बोल्नु है तपाईँहरू नि।
मेयर साहबले गर्नुपर्छ, उहाँले हुँदैन।
अहिले मेयर साहबलाई बोल्न लाउने, मेयर साहबले कुरा लाउने नभन्नुहोस्।
जनतालाई न्याय दिन्छु भनेर आउने मान्छे जनतामा लुक्ने, जनताका लागि लुक्ने, जनतालाई
संस्थागत ढङ्गले जुन हामी अहिले यो निर्णय भएको संस्थागतै हो, तपाईँहरू मान्नुहोस्।
मेयरले यो भाषा बोल्ने
अब यो निर्णय संस्थागतै भएको छ भनिसकेपछि होइन, हामी ए बाबा, उहाँ संस्था, यो संस्थाको प्रमुख तपाईँहरू यहाँ आएर बोल्नुपर्छ, उहाँ आएर यो गर्नुपर्छ, तपाईँहरू नभन्नु न।
हो भने होइन सर, सर
म कुरा गर्छु, म एकछिन मेयर साहबसँग कुरा गर्छु नि।
उहाँ जनप्रतिनिधिको नेतृत्व उहाँले गरेको, जनप्रतिनिधि हुँदैन सर।
उहाँले माफ माग्नुपर्छ, वार्ता गरेर बस्छौँ हामी।
सर जनप्रतिनिधिको नेतृत्व उहाँले गर्ने हो नि, उहाँले जिम्मेवार हुनु पर्यो, उहाँले जिम्मेवार हुनु पर्यो।
यो के सर अहिले
तपाईँको गल्ती छैन, तपाईँले
सुन्नु न,
एउटा नगर सदस्य ल्याएर यहाँ क्षमा याचना हुँदैन, हुँदैन।
अहिले सुन्नु न,
नेतृत्व उहाँले गरेको, उहाँले क्षमा याचना गर्नुपर्छ।
तपाईँहरू होइन, तपाईँलाई।
नेतृत्व गर्नेले गर्नुपर्छ। सत्य त हाम्रो आग्रह हो, त्यो आग्रह पनि अनुरोध पनि हो। हुँदैन, हुँदैन, उहाँले गरेर हुँदैन।
मेयर साहब आइसक्नु भएको छ। उपमेयर सरले चाहिँ मेयर साहबसँग म सल्लाह गरेर तपाईँहरूलाई के कमी कमजोरी भएको छ त्यो कुरालाई म सम्बोधन गर्न लाउँछु भनेर उहाँले भन्नुभएको छ। हामी साथीहरू सबैजना पीडित साथीहरू संयम भएर बस्छौँ, कहीँ तपाईँहरू नजानु होला। तर यदि उहाँले समाधान गर्नु भएन भने त्यसको विषयमा हाम्रो घोर बेरको आपत्ति हुनेछ। होइन भने अहिले उपमेयर साहबले हामीलाई भनिसक्नु भएको छ, तपाईँहरूले अब म मेयर साहबसँग सल्लाह गरेर छलफल गरेर केही कुरा तपाईँहरूलाई गर्छु भन्नुभएको छ। धरान उपमहानगरपालिकाले न्याय दिन्छ भन्ने विषयमा थियो, तर जुन मेयर साहबले चाहिँ हाम्रो साथीहरूलाई चाहिँ अभद्र, पीडितहरूलाई अभद्र व्यवहार गरेर उहाँले चाहिँ गरेको कारणले गर्दा मात्रै यो मासलाई आक्रोश हुन बाध्य उहाँले नै बनाउनु भएको, प्रयोग गर्नुभएको। र यदि तिमीहरूले मलाई सोधेर पैसा राख्नु भएको हो भने अपशब्द प्रयोग गरेको कारणले गर्दा यो धरानका सम्पूर्ण पीडित र धरान बाहिरका पीडितहरू आक्रोश बनाउने काम मेयर साहबले गर्नुभएको र हामीले धरान उपमहानगरपालिकालाई कसैलाई दोष दिने काम छैन। मेयर साहबै स्वयं हुनुपर्ने।